नमस्ते। अहिले तपाईँ हेर्दै हुनुहुन्छ ELH English Learning Home।
अंग्रेजी भाषा सिकेर केही न केही गरौँ भनेर लागि पर्नुभएका सम्पूर्ण विद्यार्थी साथीहरूलाई नमस्कार। मैले मेरो अब अनलाइन मात्र हुँदैन, फिजिकल क्लासहरू पनि हुन्छ। फिजिकल क्लासमा के अध्ययन गरिरहेको छु भने एउटा स्टुडेन्टले कसरी अंग्रेजी सिक्छ अथवा अंग्रेजीलाई स्टेप बाई स्टेप कसरी अगाडि बढाउँछ भनेर मैले हेर्दाखेरि के के पाएँ त्यो कुरा सेयर गर्छु है। यहाँ हेर्नुहोस् है, पहिला त विद्यार्थीले कसैबाट अथवा गुरुबाट यस्तो जान्छौ बोल्नै सिक्ने है, यो चाहिँ खान्छौ, पढ्छौ, लेख्छौ, चिन्छौ, मन पराउँछौ, यस्तो कुराहरू भन्दाखेरि केहीमा अलमल नगर्ने, do you भन्ने प्लस भगवान गर्ने भन्नेसम्म सिक्दो रहेछ। Do you भन्ने भगवान गर्ने, जान्छौ, खान्छौ, पढ्छौ, लेख्छौ, देख्छौ, सुन्छौ, चिन्छौ, जे जे भए पनि बोल्नु पर्यो भने do you भन्ने भगवान लगाउने भन्ने कुरा बुझ्दो रहेछ। त्यसपछि त्यो विद्यार्थी एक स्टेप फरवर्ड अगाडि बढेर उसले त्यसो हो भने do you go भनेको जान्छौ हुन्छ, do you go जान्छौ हुन्छ, किनभने do you go भनेको यहाँ V1 भयो गो, जान्छौ हुन्छ। Do you eat भन्यो भने खान्छौ हुन्छ, do you play भन्यो भने खेल्छौ हुन्छ। यसरी उसले एक स्टेप अगाडि बढ्दो रहेछ। अनि त्यही विद्यार्थीले के गर्दो रहेछ भन्नुहुन्छ भने what time, what time भनेको कति बजे, कति बजी, कति बजेलाई what time भन्छ भन्ने कुरालाई उसले यही फर्मुलामा ल्याएर जोड्दो रहेछ। अनि फेरि अर्को स्टेप उसले के गर्दो रहेछ भन्दा what time do you go, कति बजे जान्छौ बनाउँदो रहेछ। हेर्नु है, कति बजे, कति बजे जान्छौ भयो। हेर्नुहोस् है, कति बजे जान्छौ बनाउँदो रहेछ। अनि त्यसपछि फेरि त्यो विद्यार्थीले टु कलेज भनेको कलेज तिर बनाउँदो रहेछ। अनि एक स्टेप फरवर्ड गरेर उसले के गर्दो रहेछ भन्दा अघि बनाइसकेको चिजलाई यहाँ ल्याउँदो रहेछ। What time do you go to college? What time do you go to college? तिमी कति बजे कलेज जान्छौ? तिमी कति बजे, तिमी कति बजे कलेज जान्छौ? कलेज जान्छौ। अनि उसले त्यति गरेर एउटा पुरा सेन्टेन्स बनाइसक्दो रहेछ। अनि अर्को पेजमा गएर, कपीको अर्को पेजमा गएर सबभन्दा माथि चाहिँ के लेख्दो रहेछ भने what time do you go to college? What time do you go to college?
तिमी कलेज कति बजे जान्छौ भयो भनेर उसले यहाँनेरि पहिला पहिला नेपाली पनि जोड्दै लानुपर्छ। तिमी कलेज कति बजे जान्छौ, यति लेख्दो रहेछ। अनि के अभ्यास गर्दो रहेछ भन्दा अब उसले what टाइमसँग कम्तीमा पनि म 5-6 वटा सेन्टेन्स बनाइसक्छु भनेर अभ्यास गर्दो रहेछ। हेर्नु है, एउटा कुरा छस्स सिकेर छोड्नु हुँदैन भन्ने कुरा पनि यहाँबाट बुझ्नुपर्छ। अब म प्र्याक्टिस गर्छु भनेर उसले प्र्याक्टिसमा बस्दो रहेछ। अनि प्र्याक्टिसमा बसेर उसले म 5वटा सेन्टेन्स बनाउँछु भनिरहेछ। के लगाएर भन्दा do you plus V1 अगाडि what time. अनि उसले अभ्यास सुरु गर्दो रहेछ। What time do you go to work? तपाई काम गर्न कति बजे जानुहुन्छ? What time do you go to work? तपाई काम गर्न कति बजे जानुहुन्छ? त्यही कुराले उसले फेरि What time do you get back home? हेर्नु त, What time do you get back home? तपाई कति बजे घर फर्किनुहुन्छ, घर फर्केर आउनुहुन्छ? What time do you get back home? यहाँ do you plus V1 नै छ, get back. What time do you get back home? तपाई कति बजे घर फर्केर आउनुहुन्छ भन्ने बनाउँदो रहेछ। अनि 3 नम्बरमा गएर यहाँनेरि what time कति बजे भयो, What time do you get up? तपाई कति बजे उठ्नुहुन्छ? What time do you get up? तपाई कति बजे उठ्नुहुन्छ? उसले यो लेखिरहँदा पनि भन्दै लेख्दै गर्दो रहेछ अभ्यासको लागि। अनि यहाँ हेर्नुहोस् त, What time do you plus V1 त उसको फर्मुलै हो। What time do you have, what time do you have your lunch? What time do you have your lunch? तपाई दिउँसोको खाना कति बजी खानुहुन्छ? What time do you have your lunch? What time do you have your lunch भनेपछि what time do you have your breakfast? What time do you have your dinner पनि जान्ने हुनु पर्छ। अनि अब उसले 5 नम्बरमा गएर फेरि what time do you, what time do you go to bed? What time do you go to bed? तपाई कति बजे सुत्नुहुन्छ? What time do you go to bed? तपाई कति बजे सुत्नुहुन्छ? यसरी उसले आफ्नो अभ्यासलाई अगाडि बढाउँदो रहेछ। अब हेर्नुहोस् त, अघि हामीले अघिल्लोमा के गर्यौं त भन्दा, पहिला त जान्छौ, खान्छौ, पढ्छौ, लेख्छौ भन्दा do you भन्ने, V1 गर्ने, त्यति जानेको थियो। त्यसपछि what time थप्यो अनि what do you go, जान्छौलाई what time do you go बनायो। त्यसपछि उसले टु कलेज थपेर what time do you go to college, तिमी कति बजे कलेज जान्छौ भनेर पुरा एउटा क्वेश्चन बनायो र उसले त्यही कुरालाई अभ्यासमा लिएर गयो र what time do you go to work, तिमी कति बजे काम गर्न जान्छौ। What time do you get back home, तिमी कति बजे घर आउँछौ। What time do you get up, तिमी कति बजे उठ्छौ। What time do you have your lunch, तिमी कति बजे दिउँसोको खाना खान्छौ। What time do you go to bed, तिमी कति बजे सुत्छौ। अनि उसले यति गरेर के बुझेनछ भन्नुहुन्छ भने बुवालाई चाहिँ तपाईँ कति बजे काम गर्न जानुहुन्छ अथवा तपाईँ कति बजे, हजुर कति बजे काम गर्न जाइसिन्छ भनेर उच्च आधार गर्दाखेरि चाहिँ यो त भन्न पक्कै मिल्दैन होला जस्तो लागेछ र फेरि मसँग उसले सोधेको थियो। मैले भने कि होइन, इङ्ग्लिसमा त्यस्तो हुँदैन, तिमी भने यु भनेपछि सबैलाई हुन्छ। त्यसो हुँदा फादरलाई पनि Daddy, what time do you go to work, हजुर कति बजे काम गर्न जानुहुन्छ भन्न सकिन्छ। अनि एक्स्ट्रा कुरा जस्तो यही क्वेश्चनहरूको अगाडि कसैलाई सम्बोधन गर्न पनि त सकिन्छ। Ram, what time do you get back home? Ram, तिमी कति बजी घर आउँछौ, घर फर्किन्छौ? Hari, what time do you go to bed? तिमी कति बजे सुत्छौ? यसरी सरी एक्स्ट्रा प्र्याक्टिसहरू पनि गर्न सकिन्छ। उसले यति प्र्याक्टिस एक दिन गरेपछि अब उसले what टाइमको ठाउँमा अरू लगाउन सुरु गर्छ। What time do you go भनेको ठाउँमा why do you go, उसले फेरि सुरु गर्छ कि do you go भनेको जान्छौ हो भने अब म अभ्यास गर्छु भनेर ऊ फेरि अभ्यास गर्न बस्छ। कम्तीमा बसेपछि तपाईँ 1-1.5 घन्टा उठ्नै हुँदैन। पढेको पढै, अभ्यास गरेको गरे, रेकर्ड गर्ने सुन्ने। Do you go जान्छौ भनेपछि अब म यसलाई वाइ थपेर why do you go बनाइदिएँ भने किन जान्छौ हुन्छ। किन, why do you go, किन जान्छौ हुन्छ। त्यसपछि अब अभ्यास बढाउँदै लाने। कसरी बढाउने त भन्दाखेरि जस्तो why do you go to market every Morning. यहाँ हेर्नु त, why do you go भनेको किन जान्छौ भइसकेको छ। Why do you go to market every morning? तिमी किन प्रत्येक बिहान बजार जान्छौ? तिमी किन प्रत्येक बिहान बजार जान्छौ? यति बनायो। त्यसपछि उसले अब वेयरको प्रयोग गर्छु भनेर where do you go, where do you go भनेको कहाँ जान्छौ हुन्छ, होइन त? वेयर भनेको कहाँ भइगयो, do you go भनेको त जान्छौ भनेकै थियो। Where do you go बनाएछ। अनि यो वेयर do you गोलाई उसले अभ्यासको क्रममा अगाडि बढाएर के गरेछ भने where do you go in the morning. हेर्नु त, where do you go in the morning? Where do you go in the morning? तिमी बिहान कहाँ जान्छौ? Where do you go in the morning? तिमी बिहान कहाँ जान्छौ? यसरी बढायो। अनि त्यसपछि उसले के कुरा बुझ्यो भने do you go जान्छौ हुन्छ भने do you eat भनेको खान्छौ हुन्छ भन्ने थाहा हुन्छ, किनभने do you plus V1 गर्ने हो। अब उसले चाहिँ where do you go in the morning, बिहान कहाँ जान्छौ जानिरहेको थियो। उसले एक्स्ट्रा प्र्याक्टिस भनेर फेरि एक्स्ट्रा प्र्याक्टिस भन्ने एउटा फेज निकाल्यो। त्यो एक्स्ट्रा प्र्याक्टिसमा उसले के गर्न थाल्यो भने अब यहाँ हेर्नुहोस् त, do you eat भनेको खान्छौ हो भने what do you eat for your breakfast, for your breakfast. यहाँ हेर्नुहोस् त, what do you eat for your breakfast, ब्रेकफास्टको लागि के खान्छौ? What do you eat for your breakfast, ब्रेकफास्टको लागि के खान्छौ त? I eat bread, I eat eggs, यस्तै कुनै आन्सरहरू हुन सक्छ। यो चाहिँ तपाईले पनि अबदेखि कसैलाई जान्छौ, खान्छौ, पढ्छौ, लेख्छौ जे भने पनि do you भन्नुहोस्, भगवान लगाउनुहोस्। यस्तै कसरी लर्निङ गर्छ भन्ने 5वटा लेसन तपाईले हेर्नुभयो भने तपाईको दैनिक जीवनमा आइपर्ने धेरै अंग्रेजी सल्भ भइसक्छ। ओके, अर्को कुरा सोध्नु आउनुभएछ र उहाँले आज भन्नुभयो कि कसैलाई मैले गयौ, देख्यौ अथवा किन्यौ, यसरी गयौ, देख्यौ, किन्यौ, भन्यौ, ल्यायौ, दियौ भनेर सोध्नु पर्दाखेरि अरू कुरामा म अलमल गर्दिन, म फटट अंग्रेजी बोल्छु। त्यो मेरो तरिका भनेको did you भन्छु प्लस भर्बको पहिलो फर्म लाउँछु, यो कुरा मिल्छ कि मिल्दैन भनेर भन्नुभयो। मैले भने 100% करेक्ट, एकदम करेक्ट भनेपछि उहाँले आफ्नो काम सुरु गरिहाल्नुभयो। कसरी सुरु गर्नुभयो भन्नुहुन्छ भने हिजोकै पाराले did you see my father? Did you see my father? तपाईले मेरो बुवालाई देख्नुभयो अथवा तिमीले मेरो बुवालाई देख्यौ भनेको भयो कि भएन भन्दाखेरि देख्यौ भनेर सोद्धाखेरि did you भन्ने V1 लगाउने भनेको थियो। तपाईले did you लगाइहाल्नुभयो, V1 लाउनुभयो, यो त 100% मिल्यो। Did you see my father? बरु यो यस नो क्वेसन भएकोले यसरी उँभो उँभो जान्छ। ए did you see my father भनेर उँभो उँभो जान्छ। यो कुरा उहाँले बताउनु भयो। अनि अब तपाईँ कसरी बढ्नुभयो, त्यसपछि तपाईँ यति जानेर छोडिदिनु भयो कि कन्टिन्यू गर्नुभयो भन्दा पढ्न बसेपछि एउटा कुरालाई म अत्यन्तै धेरै अभ्यास गर्ने बानी छ सर, कहाँ छोड्नु? मैले त यहाँनेरि वेयर भनेको कहाँ भन्ने कुरालाई ल्याएर जोडेँ अनि त्यसपछि वेयर अनि त्यही माथिको सारे where did you see my father? Where did you see my father? तिमीले मेरो बुवालाई कहाँ देख्यौ? तिमीले मेरो बुवालाई कहाँ देख्यौ? तिमीले देख्यौ त did you see मा आइहाल्यो। तिमीले मेरो बुवालाई, तिमीले मेरो बुवालाई कहाँ देख्यौ त? अनि कहाँ देख्यौ बनाए मैले, अनि के गर्यौ, त्यसपछि के गर्यौ त्यो कुरा बताऊ भनेर मैले सोध्ने बित्तिकै फेरि उहाँले भन्नुहुन्छ कि मैले हिजो अभ्यास गरेको what time जोडे, what time जोडे, त्यसपछि यही did you see my father लाई ल्याएँ। What time did you see my father? What time did you see my father? तिमीले मेरो बुवालाई कति बजी देख्यौ भनेर भने। तिमीले मेरो बुवालाई कति बजी देख्यौ त? तिमीले मेरो बुवालाई कति बजे देख्यौ? कति बजे देख्यौ? अनि मैले त्यो स्टुडेन्टलाई भने, तिमी त प्रश्न सोध्न मात्र जान्ने हो कि के हो? What time did you see my father? तिमीले मेरो बुवालाई कति बजे देख्यौ भनेर तिमीलाई नै कसैले प्रश्न सोध्यो भने भन्दाखेरि ऊ भन्छ कि if I know the exact time, I tell the time at 2 p.m., at 3 p.m. or at 6 o'clock in the morning. मैले बिहान 6 बजी देखेँ यसरी बताउँछु। If I don't know the exact time, I tell, म भन्छु, के भन्छु? At about 2 p.m.
त्यस्तै 2 बजेतिर, अबाउट 4 PM, 4 बजेतिर, अराउन्ड अथवा अबाउट भन्छु, टाइम लाउँछु, स्योर छैन भने। एक्ज्याक्ट टाइम थाहा छ भने म टाइम बताइदिन्छु। त्यति भनेपछि मैले उहाँलाई विश्वास गरेँ, किनकि उहाँलाई एउटा कुरा थाहा रहेछ कि गयौ, खायौ, देख्यौ भन्दा did you भन्ने V1 लगाउने। अब त्यसपछि के के भयो हेर्नुहोस्। त्यसपछि अब मैले तपाईँ प्र्याक्टिसमा बस्नुहोस् भने, प्र्याक्टिसमा उहाँ बस्नुभयो। छोड्ने कुरा छैन, किनभने प्र्याक्टिसमा बस्यो। अब अहिलेसम्म के आएको छ उतापट्टिबाट भन्दा, देख्यौ, गयौ, खायौ भन्दा did you plus V1 हुन्छ भनियो। अनि त्यसपछि "What time did you see my father?" यो चाहिँ आइपुगेको छ यतापट्टि। What time did you see my father? What time did you see my father? तिमीले मेरो बुवालाई कति बजे देख्यौ भन्ने भयो। अब अरू पाँचवटा सेन्टेन्स बनाएर अहिले मलाई देखाउनु पर्यो भनेर मैले भनेपछि उहाँले बनाउन थाल्नुभयो। वानमा भेराइटी दिनको लागि उहाँले भन्नुभयो यसरी, राम, तिमीले त्यो चिठी पोस्ट गर्यौ त? राम, तिमीले त्यो चिठी पोस्ट गर्यौ त? म यो अङ्ग्रेजी बनाउँछु सर, मिल्छ मिल्दैन हेरिदिनु होला भन्नुभयो। Okay, it's okay. अब उहाँले थाल्नुभयो कि राम, पोस्ट गर्यौ त भन्ने बित्तिकै did you post हुन्छ, 100% म स्योर छु सर भनेपछि म चुप लागेर बसेँ। राम, did you post the letter? भयो कि भएन भन्दाखेरि भएन भन्नै सकिनँ मैले। भएन भन्ने ठाउँै छैन। पोस्ट गर्यौ त भन्दा did you post भएपछि सकियो क्या। पोस्ट गर्यौ, did you post? गयौ, did you go? भएपछि सकियो। अनि अब हरि, तिमीले, हरि कलेज गयो, म गइनँ। हरि, तिमीले आज के सिक्यौ त? के सिक्यौ? सिक्यौ भनेको did you learn हुन्छ। के सिक्यौ भन्दा what did you learn हुन्छ। भनेपछि त अब यो नमिल्ला जस्तो देखिँदैन। हरि, सिक्यौ, did you learn? के सिक्यौ? What did you learn? Hari, what did you learn today? Hari, what did you learn today? आज के सिक्यौ? यो मिल्यो। अब यसपछि अर्को कुरा गर्नु पर्यो भन्ने बित्तिकै उहाँले के कुरालाई लिएर आउनुभयो भन्दाखेरि, सबिन, तिमीले यो ज्याकेट कहाँ किन्यौ? कहाँ किन्यौ? म यो सेन्टेन्सलाई ट्राई गर्छु, अभ्यास गर्छु भनेपछि पहिलो तिमीले गरेको अभ्यास मिल्छ कि मिल्दैन एकपल्ट सुनाऊ भन्दाखेरि किन्यौ भन्ने शब्द हुने बित्तिकै did you buy भन्छु, कहाँ भनेपछि वेयर लगाइदिन्छु अगाडि। यति भएपछि त सेन्टेन्स मिल्ने देखियो। सबिन ए कहाँ भइहाल्यो, where did you buy, कहाँ किन्यौ यो ज्याकेट भनेपछि this JACKET jacket. यो पनि 100% मिल्यो। Sabin, where did you buy this jacket? तिमीले यो ज्याकेट कहाँ किन्यौ त? यहाँ हेर्नुहोस् त, ए र यहाँनेरि यो सबै मिल्दै जानुको एउटा मात्र कारण छ कि के कारण भन्दाखेरि यसो गर्यौ भनेर सोद्धाखेरि did you भन्ने V1 लाउने, त्यति हो यसको मुख्य कारण चाहिँ। ओके, जस्तो तिमीले आज के सिक्यौ भन्दा what did you learn today, तिमीले आज के सिक्यौ। अब यो गरिसकेपछि मैले अरू दुईवटा सेन्टेन्सहरू खै त भनेपछि अरू दुईवटा सेन्टेन्स बनाउन उहाँ लाग्नुभयो। अब 4 नम्बरमा गएर उहाँले भन्नुभयो कि तिमीले त्यो जबको लागि अप्लाई गर्यौ त, अप्लाई गर्यौ त भनेर म बनाउँछु भन्नुभयो। यो यस नो क्वेसन हो। यस नो क्वेसन हुने बित्तिकै यो त्यसै पनि अप्लाई गर्यौ भन्दा did you apply हुन्छ भन्ने उहाँलाई थाहा भयो र did you apply for the job भनेर बनाउन थाल्नुभयो। अब लास्ट सेन्टेन्स के हो त भन्दाखेरि उहाँले भन्नुभयो अब तिमीले त्यो चाबी कहाँ भेट्यौ भनेर सोद्धाखेरि कसरी बनाउने त भन्दा उहाँले भन्नुभयो भेट्नुलाई फाइन्ड भन्छ, गेट पनि भन्छ। त्यसो हुँदा कहाँ भेट्यौ भन्दा did you find हुन्छ, कहाँ भेट्यौ भन्दा वेयर did you find हुन्छ। यो मिल्छ अब भनेर भन्नुभयो। अनि ल त बनाउनुहोस् भनेपछि where did you find the key, where did you find the key? अनि मैले सोधेँ फाइन्ड भन्ने शब्दै आएन त्यति बेला भने के बोल्ने भन्दा where did you get the key? मिल्छ कि मिल्दैन? मिल्छ। It's okay. यसरी छलफल अगाडि बढ्यो र आजको छलफल र हिजोको छलफल, यो दुईटा छलफल छ। योभन्दा अघिल्लो हेर्नु भएको छैन भने पनि मेरो विद्यार्थीले अङ्ग्रेजी कसरी सिक्छन् भन्ने कुरा मैले मेरो स्टुडेन्टको अङ्ग्रेजी सिक्ने तरिका भन्नेमा राखेको छु, अवश्य हेर्नुहोला। त्यो लिङ्क यसकै डेस्क्रिप्सनमा र कमेन्ट बक्समा पनि त्यही भिडियोको लिङ्क हुनेछ। अब दुईटैलाई एकपल्ट मलाई ब्रिफिङ गरेर देखाउनु पर्यो भनेर फेरि मैले भने। दुईटै भनेको चाहिँ भन्दा हिजोको पनि र आजको पनि भन्ने बित्तिकै उहाँले खराखर लेख्न लाग्नुभयो। के लेख्न लाग्नुभयो भन्दा जान्छौ, खान्छौ, यस्तो खालकोमा do you plus verb one, do you plus verb one गर्ने हो, तर गयौ, खायौ यस्तोमा did you plus verb one गर्ने हो। कुरा प्रष्ट छ। भनेपछि त्यसो भए दुई दुईवटा इक्जाम्पल लेखेर देखाउनु पर्यो। भनेपछि उहाँले खरखर लेख्न थाल्नुभयो कि do you go to college, यो जान्छौ भनेको हो। अनि आजको लेसनमा मैले भनेको कुरा चाहिँ के हो सर भने did you go to college, गयौ भनेको हो। यही हो मेरो कुरा। भनेपछि ल ठिक छ, अरू संसारभरिबाट यो धेरै सबैभन्दा 2016 देखि चलिरहेको च्यानल हो, संसारभरिको स्टुडेन्टहरूले हेर्नुहुन्छ, अर्को पनि इक्जाम्पल दिनु पर्यो। भनेपछि उहाँले योभन्दा एडभान्स गरिदिउँ भन्नुभयो। गरिदिउँ भनेपछि के गर्नुभयो भन्दा अलिकति थपेर what time do you go to college, तिमी कति बजे कलेज जान्छौ भनेको हो। अनि अब अलि ढिलो गएको जस्तो लाग्यो। अनि what time did you go to college,